कोनो बिदेओ ओ गोरान कुदासाई। कृपया यो भिडियो हेर्नुहोस्। मिन्नासान कोनिचिवा, सबैलाई नमस्कार। जापान ड्रिम जेडी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा जापानमा आफूभन्दा ठूला व्यक्तिहरूसँग कुरा गर्दा कस्ता कस्ता शब्द प्रयोग गर्नुपर्छ, कस्ता शब्द प्रयोग गरियो भने ठूला मान्छेलाई रेस्पेक्ट गरेको हुन्छ, तिनै शब्दहरू लिएर आएको छु। आउनुहोस् सुरु गरौँ आजका शब्दहरू जुन चाहिँ ठूला मान्छेहरूसँग कुरा गर्दा प्रयोग गरिने तिनै शब्दहरूको बारेमा यो भिडियो हेरौँ। तपाईँ यो च्यानलमा पहिलो पटक हुनुहुन्छ अथवा अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया तपाईँको एक क्लिकले मलाई अरू भिडियो बनाउन अझ उत्साह मिल्नेछ। च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको पहिलो शब्द छ ओनेगाइसिमास। ओनेगाइसिमास भनेको कृपया भनेको अथवा आफूभन्दा ठुला मान्छेलाई कुनै पनि कुराको रिक्वेस्ट गर्नु पर्दाखेरि ओनेगाइसिमास प्रयोग हुन्छ। जस्तै अरू उदाहरण हेरौँ।
मौ इचिदो ओनेगाइसिमास। मौ इचिदो मात्रै भन्यो भने पनि हुन्छ, फेरि एकपल्ट भन्नुहोस् भन्ने कुरा हुन्छ। तर मौ इचिदो ओनेगाइसिमास भन्यो भने चाहिँ कृपया फेरि एकपटक भन्नुहोस्, रेस्पेक्ट गरेर कि कृपया भन्यो अरे कृपया फेरि एकपटक भन्नुहोस्। कसैले केही भनेको छ, कुरो बुझिएन, फेरि एकपटक भन्नुहोस् भन्नु पऱ्यो भने मौ इचिदो ओनेगाइसिमास भन्यो भने चाहिँ रेस्पेक्ट गरेर भनिएको हुन्छ। तर मौ इचिदो भन्यो भने फेरि एकपल्ट भन्नु भने जस्तो हुन्छ। त्यसैले यो ओनेगाइसिमास लगाउँदा एकदमै राम्रो हुन्छ। युक्कुरी ओनेगाइसिमास। युक्कुरी भनेको बिस्तारै। अब यहाँ चाहिँ भन्नुहोस् भनिएको छ। युक्कुरी ओनेगाइसिमास भन्नाले अब बिस्तारै भन्नुहोस्, बिस्तारै खानुहोस्, बिस्तारै पढ्नुहोस्, बिस्तारै हिँड्नुहोस्। के गर्दैछ कोही मान्छेले, के गर्दैछ तर स्पिडमा गर्दैछ अथवा साह्रो गर्दैछ भने त्यसलाई बिस्तारो भन्नु पर्यो भने चाहिँ युक्कुरी ओनेगाइसिमास भनिन्छ। जापानिजले बिस्तारो बोल्दा पनि बुझिएन भने अब अङ्ग्रेजीमा भन्नुहोस् भन्नु पर्यो। अब अङ्ग्रेजीमा भन्नुहोस् भन्नको लागि फेरि एगो दे भन्दा पनि हुन्थ्यो, तर त्यो चाहिँ ठाडो भाषा भयो। त्यो कारणले गर्दाखेरि एगो दे ओनेगाइसिमास भन्नुपर्छ। फेरि जापानिजले अङ्ग्रेजीमा बोलेको झन् बुझिँदैन। नबुझेपछि झन् जापानिजमै बोल्नुहोस् अथवा जापानिजमै भन्नुहोस्, जापानी भाषामा नै भन्नुहोस् भन्नु पऱ्यो भने निहोङ्गो दे ओनेगाइसिमास भन्नु पऱ्यो। निहोङ्गो भनेको जापानिज भाषा। निहोङ्गो दे ओनेगाइसिमास। कसैले हतार गरिरहेको छ र उसलाई पर्खी पर्खी भन्नु पऱ्यो भने चाहिँ मात्ते मात्ते पनि भनिन्छ अथवा मात्ते पनि भनिन्छ। मात्ते कुदासाई ओनेगाइसिमास भनौँ भने कृपया पर्खिनुहोस्, म अनुरोध गर्छु भन्ने कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि पर्खिनुहोस् भन्नु पऱ्यो भने मात्ते कुदासाई भन्दा पनि हुन्छ, त्यो पनि रेस्पेक्ट नै हो। अझ ओनेगाइसिमास लगायो भने अझ रेस्पेक्टफुल हुन्छ यो चाहिँ। तेचुदात्ते कुदासाई ओनेगाइसिमास भन्यो भने कृपया सहयोग गर्नुहोस् भन्ने बुझिन्छ। तेचुदात्ते कुदासाई मात्रै भन्यो भने पनि हुन्छ, त्यो पनि एउटा रेस्पेक्ट गरेरै बोलाएको हुन्छ। र ओनेगाइसिमास भन्यो भने चाहिँ अझै बढी रेस्पेक्ट गरेको हुन्छ। कृपया सहयोग गर्नुहोस् भन्नको लागि तेचुदात्ते कुदासाई ओनेगाइसिमास भनिन्छ। चिजु ओ मिसेते कुदासाई ओनेगाइसिमास भनेको कृपया नक्सा देखाउनुहोस् भनेको भयो। चिजु भनेको नक्सा र मिमासको आदेशात्मक शब्द हो मिसेते। चिजु ओ मिसेते कुदासाई ओनेगाइसिमास। स्यासिन ओ तोत्ते कुदासाई ओनेगाइसिमास। कृपया मेरो फोटो खिचिदिनुहोस् भन्ने अर्थमा यो बुझिन्छ। कृपया फोटो खिच्नुहोस् अथवा मेरो फोटो खिचिदिनुहोस् भन्ने अर्थमा बुझिन्छ। यसलाई अझै रेस्पेक्टेबल बनाउनको लागि अगाडिपट्टि सुमिमासेन पनि थप्न सकिन्छ। सुमिमासेन, स्यासिन ओ तोत्ते कुदासाई ओनेगाइसिमास भनेर पनि भन्न सकिन्छ। सुवात्ते कुदासाई भनेको कृपया बस्नुहोस् भनेको हो। यदि अलिक भाउ खोज्ने मान्छे हो भने ओनेगाइसिमास पनि थप्नुपर्ने हुन्छ। सुवात्ते कुदासाईले नै पनि कृपया बस्नुहोस् भन्ने अर्थ दिन्छ। सुवात्ते कुदासाई ओनेगाइसिमास। दोआ ओ आकेते कुदासाई। दोआ ओ आकेते कुदासाई भनेको कृपया ढोका खोल्नुहोस् भनेको हो। मादो ओ सिमेते कुदासाई। मादो ओ सिमेते कुदासाई भनेको कृपया झ्याल बन्द गर्नुहोस् भनेको हो। मादो ओ सिमेते भनौँ भने कृपया नभनिकन झ्याल बन्द गर्नुहोस् अथवा झ्याल बन्द गर भन्ने अर्थ बुझिन्छ भने कुदासाई भनिसके पछाडि रेस्पेक्ट भयो त्यो शब्द चाहिँ। अब तपाईँ र म सँगसँगै भनौँ ल, मादो ओ सिमेते कुदासाई। कृपया थोरै समय पर्खिनुहोस् भन्नु पऱ्यो भने मौ सुकुसी मात्ते कुदासाई भन्न सकिन्छ। मौ सुकुसी मात्ते कुदासाई ओनेगाइसिमास पनि थप्न सकिन्छ है। अब तपाईँ भन्नुहोस् त कसरी भन्नुहुन्छ? हो, मौ सुकोसी मात्ते कुदासाई। अब अर्को शब्द, कृपया डट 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 दिनुहोस् भन्नु पऱ्यो भने के भन्ने त? जस्तै कागज दिनुहोस् भन्नु पऱ्यो भने खामी ओ कुदासाई, कृपया कागज दिनुहोस्। मिजु ओ कुदासाई, कृपया पानी दिनुहोस्। गुहान ओ कुदासाई, कृपया खाना दिनुहोस्।
यस्तै वाक्यहरू तपाई पनि बनाउनुहोस्। この本を貸してください। この本を貸してください भनेको कृपया यो किताब दिनुहोस् भनेको हो। この本を貸してください। 助けてください। 助けてください भनेको कृपया मद्दत गर्नुहोस् भनेको हो। 助けてください, कृपया मद्दत गर्नुहोस्। कुनै विषयमा यदि व्याख्या गर्न लगाउनु छ भने कृपया व्याख्या गर्नुहोस् भन्नको लागि 説明してください भन्ने। 説明してください भनेको कृपया व्याख्या गर्नुहोस् भनेको हो। व्याख्या गरेर मात्र भएन, अब अर्थ पनि बताउनुहोस् भन्नु पर्यो भने 意味を教えてください भन्नु पर्यो। 意味を教えてください। अब जवाफ माग्नु पर्यो। जवाफ माग्नु पर्यो भने 答えてください भन्नुपर्छ। 答えてください भनेको कृपया जवाफ दिनुहोस्। 電話してください। 電話してください भनेको कृपया फोन गर्नुहोस् भनेको हो। 電話してください, कृपया फोन गर्नुहोस्। ここに名前を書いてください। ここに名前を書いてください भनेको कृपया यहाँ आफ्नो नाम लेख्नुहोस् भनेको हो। ここに名前を書いてください। तपाईले यदि कुनै गल्ती गर्नुभएको छ र माफ माग्नु पर्यो भने 許してください भन्ने। 許してください भनेको कृपया माफ गर्नुहोस् भनेको हो। 許してください। 気をつけてください। 気をつけてください भनेको कृपया होसियार हुनुहोस् भनेको हो। 気をつけてください। 気をつけて帰りください भनेको होसियार भएर फर्किनुहोस्। कतै गएको मान्छेलाई होसियार भएर फर्किनुहोस् भन्नु पर्यो भने 気をつけてお帰りください भन्नुपर्छ। お祈りしてください। お祈りしてください भनेको कृपया प्रार्थना गर्नुहोस् भनेको। お祈りしてください। प्रार्थना गर्दा सानो स्वरमा गर्यो, अब ठुलो स्वरमा बोल्नुहोस् भन्नु पर्यो। 声を出してください भन्यो भने कृपया ठुलो स्वरमा बोल्नुहोस् भनेको हो। कसैले सानो स्वरमा बोलिरहेको छ, त्यसको चाहिँ आफूले सुनिरहेको छैन भने कृपया ठुलो स्वरमा बोल्नुहोस् भन्नको लागि 声を出してください भन्नुपर्छ। 入れてください। 入れてください भनेको कृपया भित्र राख्नुहोस् भनेको हो। 入れてください भनेको कृपया भित्र राख्नुहोस्। कृपया बाहिर राख्नुहोस् भन्नु पर्यो भने 出してください भन्नुपर्छ। 出してください भनेको कृपया बाहिर निकाल्नुहोस् अथवा बाहिर राख्नुहोस् भन्ने बुझिन्छ। भित्र भएको सामानलाई बाहिर राख्नुहोस् भन्नको लागि चाहिँ 出してください भनिन्छ। 押してください। 押してください भनेको कृपया थिच्नुहोस् भनेको। सब्स्क्राइब बटनを押してください, लाइक बटनを押してください। सब्स्क्राइबमा थिच्नुहोस्, लाइक बटनमा थिच्नुहोस्। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट बटनमा पनि थिचेर लेख्नुहोस्।